चिया पसलमा बसेर सदन चलाउने, चिया पसलमा बसेर चाहिँ सरकार चलाउने साथीहरूलाई जनता भन्ने कि, बिचरा जो श्रम गरेर चाहिँ जिन्दगी चलाइराखेका छन् तिनलाई जनता भन्ने कि, जसको काम आलोचना मात्रै गर्ने छ तिनलाई जनता भन्ने कि? यसो हेर्ने हो भने कस्तो त्यो तिन चार किसिमका जनताहरू देखिन्छन्। सम्पूर्ण अवसर प्राप्त गर्नुभएको छ, अब अहिले त्यो अवसर छोडेर ट्याक्क विदेश हिँड्नुहुन्छ अनि अरू साथीहरूले ल यस्तो जनशक्ति विदेशी हो, स्थानीय सरकारले के गर्यो लेखिदिन्छ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी संवाद गर्छौँ विशेष गरी कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको दुल्लु नगरपालिकाको सन्दर्भमा रहेर विशेष गरी स्थानीय तह जुन मुलुकमा सङ्घीयता लागू भए पश्चात अहिले यति बेला स्थानीय तहको कार्यकालको कुरा गर्ने हो भने दोस्रो कार्यकालमा चाहिँ जनप्रतिनिधिहरूले आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहँदाखेरि कतिपय अवस्थामा यो दोस्रो कार्यकालमा आइपुग्दा पनि कतिपय ठाउँहरूमा चाहिँ पूर्वाधारको समस्या, कतिपय ठाउँहरूमा जनशक्ति, प्रशासनिक जनशक्तिको समस्या लगायत विभिन्न ऐन कानुनहरू निर्माण गर्नुपर्ने सवालहरू अथवा बाँझिँदाखेरि पनि काम कारबाहीमा अहिले पनि सोचे अनुरूप स्थानीय सरकारका जनप्रतिनिधिले काम गर्न पाइरहेका छैनौँ भन्ने जनप्रतिनिधिहरूको आफ्नै गुनासो छ। र विशेष गरी सङ्घीय सरकारले अहिले पनि हेर्ने दृष्टिकोण सिंहदरबार भन्दा चाहिँ हाम्रो स्थानीय तहहरू अथवा चाहिँ प्रदेश सरकारलाई हेर्ने दृष्टिकोण फेरिएको छैन। सङ्घीयता स्वायत्तता भनिए तापनि हामीले अझै स्वायत्तताको प्रयोग गर्न सकेका छैनौँ भनेर जनप्रतिनिधिहरूको आफ्नै गुनासो छ। जनताको जनप्रतिनिधिहरूमाथि गर्ने गुनासो स्वाभाविक हो, तर जनप्रतिनिधिहरूले नै आफूले आफू अनुकूल काम गर्न नसकेको भन्दै गर्दा आखिर सङ्घीयता कसका लागि आयो त? र विशेष गरी दुल्लु नगरपालिकाको अवस्थामा चाहिँ कुरा गर्ने हो भने पर्यटनका हिसाबले ठुलो सम्भावना बोकेको क्षेत्र दुल्लु नगरपालिकामा अहिले विशेष गरी स्थानीय सरकारले चाहिँ कसरी काम गरिरहेको छ र दुल्लु नगरपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग कसरी काम कारबाही चाहिँ समन्वय गरेर अगाडि बढाइरहेको छ, यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ दुल्लु नगरपालिकाका नगर प्रमुख भरत प्रसाद रिजाल। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ मेयर साहेबलाई।
धन्यवाद।
अब हेर्नुहोस् त, स्वाभाविक रूपमा जनताहरूले यहाँहरूसँग त गुनासो गरि नै राख्नु भएको छ, काम कारबाही चाहिँ जनप्रतिनिधिहरूले हामीले सोचे अनुरूप भएन भनेर। तर अहिले पछिल्लो समय चाहिँ फरक र नयाँ चाहिँ के सुनिन थाल्यो भने यहाँहरू जनप्रतिनिधिहरूबाट चाहिँ हामीले हाम्रा अधिकारहरू चाहिँ प्रयोग गर्न सकेनौँ, यो सङ्घीय सरकारले चाहिँ हाम्रा अधिकारहरू प्रयोग गर्न दिएन, स्वायत्तता भन्यो, हाम्रो चाहिँ स्वायत्तता सङ्घीय सरकारकै भरमा पर्नुपर्ने हाम्रो बाध्यता छ भन्दै गर्दा सङ्घीयता चाहिँ आयो चाहिँ कसका लागि, यहाँहरूलाई काम गर्नका लागि चाहिँ केले चाहिँ रोकिरहेको छ, विकास निर्माण चाहिँ किन हुन सकेन मेयर साहब, यहाँको नगरपालिकाको अवस्था चाहिँ के हो? म यहीँबाट सुरु गर्छु।
धन्यवाद राजनजी। क्वेसन एकदमै अहिलेको समसामयिक प्रश्न गर्नुभयो। हामीले नेपालका ग्रामीण दूरदराजमा बस्ने जनताका लागि सङ्घीयता भनेर सङ्घीयता ल्यायौँ। सिद्धान्ततः सङ्घीयता धेरै ठिक छ। अब यो गाउँ गाउँमा सिंहदरबार भनेर हामीले ल्याएका छौँ र सम्पूर्ण अधिकारहरू विकेन्द्रित भएर स्थानीय तह, प्रदेश हुँदै सङ्घ तिन ठाउँमा बाँडेर तिनवटा सरकार मार्फत काम गर्ने भन्ने उद्देश्यका साथ हामीले सङ्घीयता ल्यायौँ र त्यसका लागि बलिदानी पनि ठुलो बलिदानी नेपाली जनताले गर्यो। सङ्घीयता आइसकेपछि जुन आउनुपर्ने कुराहरू हुन् ती अहिले आइसकेको अवस्था छैन र जसका कारणले गर्दा जनमानसमा पनि एक किसिमको विद्रोह, एक किसिमको आक्रोश, एक किसिमको चाहिँ फरकपना हामीले देखिराखेका छौँ। सामाजिक सञ्जाल होस्, भौतिक रूपमै नारा जुलुसहरू हुन्, धेरै घटनाहरू त्यस्ता छन्। यसको मेन कारणै भनेको जुन उद्देश्यका साथ संविधानमा व्यवस्था गरेर हामीले तिन तहको सरकारको परिकल्पना गऱ्यौँ र स्थानीय सरकार भनेको जनताको नजिकको सरकार, घर दैलोको सरकार, दैनिक झकझगाउन सक्ने सरकार र दैनिक सेवा प्रवाह गर्ने सरकार स्थानीय सरकार हो, जो संविधानले परिकल्पना गरेको छ र त्यसलाई त्यही अनुसारको स्रोत साधन ऐन कानुनले भरिपूर्ण र दक्ष जनशक्तिले भरिपूर्ण बनाइराख्नुपर्ने अवस्थामा अहिले पनि रहेको त भन्दा हाम्रो केन्द्रीकृत मानसिकता, केन्द्रीकृत ब्युरोक्रेटिक अवस्था, हामी अहिले पनि काठमाडौँ नदौडेसम्म, काठमाडौँको त्यो सिंहदरबारभित्र नछिरेसम्म, त्यहाँभित्र पनि माननीय मात्रै होइन मन्त्री नभएसम्म आफ्नो क्षेत्रमा हामी केही पनि गर्न नसक्ने अवस्था अहिलेको व्यवहारले देखियो। जुन व्यवहारको कारण देशमा एक किसिमको फरक भावना पैदा भएको छ, त्यसभित्र हामी पनि शिकार भएका छौँ र दुल्लु नगरपालिकाको हकमा पनि हामीले महसुस गरेको के हो त भन्दा भूगोल र जनसङ्ख्याले ठुलो, कला संस्कृतिले भरिपूर्ण, पौराणिक चिजहरूले भरिपूर्ण, होइन, अहिले त हामी खनिज पदार्थले पनि परिपूर्ण भनौँ, पेट्रोलियम पदार्थ उत्खनन सहितको चाहिँ काम दुल्लु नगरपालिकाको नाभिस्थान, श्रीस्थान र धुलेश्वर दुल्लु नगरभित्रका ती तिनवटा हाम्रा ज्वालाजी बलिरहेका मन्दिर हुन्। त्यहाँको कारणले गर्दा पेट्रोलियम र ग्यासको उत्खननको लागि परीक्षण भइराखेको दुल्लु, त्यत्र ती पञ्चकोशी तीर्थस्थल भएको दुल्लुलाई हामीले पनि सोचे जस्तो, हामीले पनि चाहे जस्तो 3 वर्षको कार्यकालमा गर्न सकेको अवस्था छैन। त्यसको कारणै भनेको जुन सङ्घीयताको मर्मअनुसार हामीलाई दिएका अधिकार हुन्, हाम्रा क्षेत्र हुन्, त्यो अनुसारको हामीले कार्यान्वयन गर्न पाएका छैनौँ। त्यसको कारण भनेको हामीसँग दक्ष जनशक्ति पनि छैन, हामी आफै जनशक्ति नियुक्ति गर्न पनि पाउँदैनौँ, न सङ्घीय सरकारले पठाउँछ न प्रदेश सरकारले पठाउँछ, अनि भन्न चाहिँ अधिकार स्थानीय तहलाई भनेको छ, न बजेटको व्यवस्था छ। मैले धेरैचोटि बोल्ने गरेको छु, एउटा त्यत्रो 10वटा साबिकका 10वटा गाविस चलाउनको लागि, 10वटा गाविसको सम्पूर्ण पूर्वाधार विकासको लागि, सम्पूर्ण भौतिक विकासको लागि 10 करोड रुपियाँमा चाहिँ बजेट पठाउँछ। त्यो 10 करोडमा पनि फेरि अहिले बिचमा चिटिके पठाउँछ, 31% पठाउन सकिँदैन, ल 69%ले तपाईँको विकास गर्नुहोस् भन्छ। अनि जनताका आवश्यकता धेरै छन्, समय धेरै छ। अहिलेको ग्लोबलाइजेसनको युगमा पहिले पो हामी हिँडेर सुर्खेत आउँथ्यौँ, नुन बोकेर लिन्थ्यौँ, मट्टीतेल बोकेर लिन्थ्यौँ भनेर हामीले कथा हाल्दै गर्दा अहिलेको टेक्नोलोजीको जमानाका हाम्रा विद्यार्थी भाइ बहिनी युवा युवतीहरूले त्यो अहिले त एकछिनमा यहाँबाट अमेरिका पनि हेरिरहेछन्, बेलायत हेरिरहेछन्, जापान हेरिरहेछन्। विश्वको विकासलाई हेर्ने चाहिँ हाम्रो यो के अरे संसारको विकासले त्यहाँ पुगाइसक्यो। हामी अहिले पनि उयो हाम्रो पुरानो पौराणिक युगमा मैले अब दुल्लुको यसो हेर्नुभयो भने दुल्लु भनेको कर्णाली प्रदेशको दोस्रो ठुलो नगरपालिका, वीरेन्द्रनगर पछिको एकदम सुगम नगरपालिका, त्यो ठाउँमा जानको लागि अहिले पनि बाटो हामीले पूर्ण रूपमा कालोपत्रे गर्न सकेका छैनौँ। त्यहाँका हामी 2100 घरधुरीमा अहिले पनि बत्ती बाल्न सकेका छैनौँ। ती पञ्चकोशी तीर्थस्थलहरूमा तिनलाई अझै पनि पूर्ण मर्मत र व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसको एउटा मात्र कारण भनेको हामीसँग स्रोत साधन पनि छैन, अधिकार पनि छैन। बाटो बनाउन सुरु गर्छ, वनले एउटा रुख काट्न दिँदैन। बजेट छ, ठेक्का भएको छ, 18 करोड पैसाको एउटा ठेक्का भएको छ। मानव हाम्रो भिखेतदेखि नाभिस्थान जाने बाटो जो पञ्चकोशी तीर्थस्थललाई जोड्छ, मध्य पहाडीबाट नाभिस्थान र श्रीस्थानलाई जोड्छ, वनले खन्न दिँदैन, 18 करोड पैसा फ्रिज हुने अवस्थामा छ। अब त्यो वनको कारणले हामीलाई त्यहाँ रोकिदियो। अब भूमिको कारणले 80% जग्गा गुठी छ दुल्लु नगरपालिकाको, जनताले तिरो पनि तिर्दैन, जनता सुकुम्बासीभन्दा तल्लो तहमा छ, किनबेच पनि हुँदैन, धितो धरौटी पनि रहँदैन, जोताको रूपमा जोत्ने र भात खाने बाहेक अरू जग्गाको काम केही पनि छैन। त्यो गुठी समस्या समाधान हुँदैन, किनभने भूमि सम्बन्धी ऐन त सङ्घीय सरकारले ल्याउनु पर्ने हो नि त, सङ्घीय सरकारले त्यो ऐन पनि ल्याउन सक्दैन। अब हामीले जो सङ्घीय माननीयहरू जिताएका छौँ, सङ्घीय हामीले सभा प्रतिनिधि सभा बनाएका छौँ, राष्ट्रिय सभा बनाएका छौँ, ती सभाहरूको परिकल्पना र तिनीहरूको काम भनेको त खास ऐन बनाउने, कानुन बनाउने, देशलाई नीतिगत रूपमा अगाडि बढाउने हो। तर भएको त व्यवहार त उहाँहरू नीति बनाउने ठाउँमा हुनुहुन्न, उहाँहरू विकास माग्नेमा हुनुहुन्छ। कुन माननीयले आफ्नो क्षेत्रमा कति पैसा लग्यो है दौडने बिचरा माननीयहरू काठमाडौँ आएको छ, मन्त्रीको चाकडी गरेको छ, सचिवको चाकडी गरेको छ, विभागीय प्रमुखको चाकडी गरेको छ, दौडिया छ, दौडिया छ, दौडिया छ। अब त्यो वित्तीय स्रोत खोज्नको लागि माननीयले दौड्नुपर्ने अवस्था छ भने सिद्धान्त र व्यवहार फरक भएको कारणले गर्दा स्थानीय तहहरूले भने जस्तो सोचे जस्तो काम गर्न पाएको छैनन् र कता कता अन्यल त्यस्तो त्यस्तो भएको छ। तलबाट जनगुनासो पनि ल यो मेयरले केही गरेन, स्थानीय सरकारले केही गरेन भनेर गाली गर्ने अवस्था छ भन्ने हामी महसुस गरेका छौँ।
अब यहाँ आज हामीले संवाद गरिरहँदा पनि यहाँ सङ्घीय राजधानीमा आउनु भएको छ। यो पटक चाहिँ कस कसको चाहिँ चाकरी गर्न चाहिँ सक्नुभयो अथवा चाहिँ कति योजना चाहिँ दुल्लुमा लग्न चाहिँ सफल हुनुभयो यो पटकको राजधानी?
विशेष गरी दुल्लु नगरपालिकाकै विकासको लागि, दुल्लु नगरपालिकाकै कामको लागि हामीलाई किन 5 वर्षको लागि दुल्लुका आम नागरिकहरूले एउटा विश्वास गरेर पत्याएर यो मान्छेलाई जिताउँदा केही गर्न सक्छ कि भन्ने आश गरेर उहाँहरूले पठाउनु भयो र त्यो उहाँहरूको आशालाई निराशामा नबदल्नको लागि हामीले पहिले पनि भनेका थियौँ, दुल्लुलाई हामी वास्तविक दुल्लु भनेर चिनाउँछौँ, त्यो धुल्लुलाई दुल्लु बनाउँछौँ। हामी धुल्लु भन्थ्यौँ, धुलो धुलो उड्ने बाटोलाई दुल्लु बनाउँछौँ, त्यसलाई दुल्लु बनाएर देखाउँछौँ र जनताका न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्नको लागि केही गर्छौँ भन्ने आशा र विश्वाससहित हामी चुनावमा लड्यौँ र जित्यौँ। विश्वास पनि गर्नुभयो आम नागरिक समाजबाट र जितिसकेपछि भनिहालेँ मैले, हामीसँग स्रोत पनि थिएन, ऐन पनि थिएन, कानुन पनि थिएन। त्यो सबै जुहार गर्दै गर्दा स्थानीय तहले बनाउनु पर्ने 76वटा कानुन हामीले 3 वर्षमा बनाएका छौँ, 76वटा कानुन निर्माण गरेका छौँ हामीले 3 वर्षभित्र भने प्रदेश र सङ्घ सरकारसँगको विभिन्न किसिमका कोअर्डिनेसन र दौडधुपबाट धेरै कामहरू पनि गरेका छौँ भन्ने लाग्छ मलाई। दुल्लु नगरपालिकामा म अहिले फ्री छु नि तपाईँलाई यो गरेको छु भनेर भनौँला, मैले 3 वर्षमा गरेका केही ठुला कामहरू पनि छन्। र यो पटकको खास मेरो काठमाडौँको यात्रा भनेको बजेट निर्माणको समय छ। बजेट निर्माणको समयमा केन्द्रमा चाहिँ दुईवटा पार्टी, ठुला पार्टीहरू नेकपा एमाले र काङ्ग्रेस पार्टी मिलेर चाहिँ सरकार बनिएको छ भने कम्तीमा बजेट निर्माणको समयमा दुईवटा पार्टीका शीर्ष नेताहरू प्लस शीर्ष मन्त्रीहरू, विभागीय मन्त्रीहरूलाई भेटेर दुल्लुको आवश्यकता पहिचान गराउनुपर्छ है भन्ने मानसिकताका साथ अब अन्यत्र जिल्लामा अन्यत्र क्षेत्रमा हेर्नु भने आफ्नै पार्टीभित्र पनि मान्छेको बोलचाल नहुने अवस्था, गफगाफ नहुने अवस्था, पानी बाराबारको अवस्था पनि छ भने हामीले दैलेख जिल्ला क्षेत्र नम्बर 2 मा एकदम त्यो सौहार्दता कायम गरेका छौँ। हामी एकदम सौहार्दपूर्ण रूपमा काम गरेका छौँ र हाम्रा माननीयहरू माननीय दिगपाल कुमार शाहीले पनि गत वर्ष धेरै दुःख गरेर हामी कहाँ धेरै बजेट हाल्ने प्रयास गर्नुभएको छ र हामी कहाँ बजेट गएको छ सङ्घबाट। माननीय सीता राणाले पनि धेरै दुःख गर्नुभएको छ। प्रदेशबाट माननीय अहिले वर्तमान सामाजिक विकास मन्त्री घनश्याम भण्डारीजीले पनि धेरै दुःख गर्नुभएको छ भने योचोटि मैले कम्तीमा नेकपा एमालेको सकभर प्रधानमन्त्री अर्थमन्त्रीमा चाहिँ विष्णु पौडेल लगायत मन्त्रीज्यूहरू, शङ्कर पोखरेलजीहरू सहितलाई कोअर्डिनेसन गर्ने र काङ्ग्रेसको पनि पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, प्रकाश मान सिंह हाम्रो उप प्रधानमन्त्रीज्यू, गृहमन्त्री रमेश लेखकज्यू जस्ता केही हाम्रा विभागीय मन्त्रीहरू, बद्री पाण्डे जस्ता मन्त्रीज्यूहरूलाई पनि भेटेर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी विशेष गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य लक्ष्मी पोखरेल, हाम्रो सामाजिक विकास मन्त्री घनश्याम भण्डारी र म 3 जनाको टिम आएका थियौँ र हामीले त्यस धेरै नेताहरूसँग र धेरै मन्त्रीहरूसँग भेटेर दुल्लुको वास्तविक समस्या, दुल्लुको अवस्था के हो, दुल्लुमा के गर्न आवश्यक छ र दुल्लुका जनताहरू के गर्दा खुसी हुन्छन् भन्ने विषयमा हामीले लिखित र मौखिक रूपमा हामीले हिजो र अस्ति हामीले सबै उहाँहरूका लिखित रूपमा मौखिक रूपमा जाहेरी गरेका छौँ, अनुरोध गरेका छौँ, ध्यान आकर्षण गरेका छौँ र उहाँहरूले कमसेकम सुन्नु भएको छ र सबैले पोजिटिभ धारणा हामीप्रति दिएको हुनाले योचोटिको यो काठमाडौँ यात्रा फलदायी नै रह्यो भन्ने मैले आशा गरेको छु।
अब यो यहाँको कार्यकालको पनि करिब अब 3 वर्ष हुँदै गर्दा यसो कहिलेकाहीँ फुर्सद हुँदा आफैले सम्झिँदाखेरि मैले नगर प्रमुख भइसकेपछि चाहिँ जनतालाई चाहिँ केही गर्न सकेँ भनेर केही स्मरणमा आउँछ कि यो चाहिँ आफ्नो एउटा इतिहास हो, नगर प्रमुखमा चाहिँ नाम लेखाइयो भन्नेमा सीमित छ कि के छ? केही चाहिँ सम्झिन लायक जनताले पछि यहाँको कार्यकाल समाप्तिपछि पनि जनताले सम्झिन लायक केही गरेँ भन्ने लागेको छ?
यसो छ, यो म त ठ्याक्कै जनताले सम्झिने भन्ने विषय त हुँदो रहन्छ भन्ने जस्तो लाग्छ मलाई। मैले आफूले यसो यो 3 वर्षकै कार्यकालमा त मैले जितेकै बेला ठ्याक्क दुल्लुमा 4 किलोमिटर बाटो कालोपत्रे थियो, चाँदनी चोकबाट रातिमाटासम्म कालोपत्रे थियो, अरू जताततै चाहिँ बाटो धुलाम्य थियो। धुलाम्य भइसकेपछि जेठमा हामीले चुनाव दिएका थियौँ। असारमा हाम्रा धेरै नागरिकहरूले के गर्नुभयो भने बस हिलोमा गाडिएको र गोरुले तानेको फोटो खिचेर दुल्लुको मेयर कहाँ गयो भनेर भाइरल बनाउनु भयो। त्यो मैले अहिले पनि ताजा मेरो स्मरणमा, मेरो दिमागमा छ। दुल्लु नगरपालिकाको गाडी एक ठाउँमा हिलोमा चोपलियो, त्यो फोटो खिचेर दुल्लुको मेयरको हालत भनेर उहाँहरूले हाल्नुभयो, त्यो पनि मेरो ताजा स्मरणमा छ। र त्यो वर्ष हाम्रो त्यत्तिकै गयो, 79 हाम्रो त्यत्तिकै जेठमा जित्यौँ, असारमा बजेट आइसकेको थियो, हामीसँग केही पनि थिएन। 80 81 र 81 82 2 वर्षको बजेटमा मैले भने नगरपालिकामा 10 गाविस छन्, 10 गाविसभित्र 10 करोड पैसा जान्छ, 10 करोड मध्येको 20% आउँदैन। अब भएको 7 करोडले त्यो सम्पूर्ण भौतिक पूर्वाधारका काम गर्न त सकिन्थेन। सङ्घीय, विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकारबाट हाम्रो व्यक्तिगत समन्वय घनश्याम भण्डारीजी हामीले गर्नुपर्ने उहाँको माननीय सांसद विकास कोषबाट गर्ने बजेट बाहेक कर्णाली प्रदेश सरकारबाट दुल्लु नगरपालिकालाई अहिलेसम्म पनि यथोचित सहयोग भएको छैन र उहाँहरूबाट त्यो बजेट प्राप्त भएको छैन। उहाँहरूले बजेट होइन, गर्नुपर्ने काम पनि गरिदिनु भएको छैन। तल्लो डुङ्गेश्वरबाट नाउलेमा जम्मा 6 किलोमिटर बाटो अहिले पनि धुलाम्य छ। त्यो बाटो प्रदेश सरकारको भौतिक मन्त्रालयमा फाइल अड्किएको छ। हामीले अनुरोध के गरेका छौँ भने यो टेन्डर मात्रै क्यान्सल गरिदिनुहोस् न, 72 सालमा बनाएको टेन्डर क्यान्सल गरिदिनुहोस्, हामी बजेट सङ्घीय सरकारबाट ल्याउँछौँ भन्दा उहाँहरूले त्यो एउटा टेन्डरै क्यान्सल नगरिदिएर बाटो अहिले पनि धुलाम्य छ। जनताले मेयरले के गरेको छ भनेर गाली गर्नुहुन्छ, बाटो प्रदेश सरकारको मातहतमा छ। त्यो मुख्यमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूलाई अनुरोध गरिएको छ, त्यति पनि उहाँहरूले काम गरिदिनु भएको छैन। तर सङ्घीय सरकारबाट 2 वर्षमा हामीले दुल्लु नगरपालिकालाई धेरै काम गरेका छौँ र भोलि कसैले विश्वास गरोस् नगरोस्, म तपाईँलाई यसो सर यसो हेर्नुभयो भने मैले बुँदागत रूपमा टाइम थोरै बढी लाग्ला। जस्तै नाउले रातिमाटा बैक दुल्लु घियादिदु सडक कालोपत्रे हुँदैछ अहिले। तल्लो डुङ्गेश्वरबाट दुल्लु र माथिल्लो डुङ्गेश्वरबाट दुल्लुका बाटा त्यो 6 किलोमिटर विवादित बाहेक यो वर्षभित्र सबै बाटा कालोपत्रे, मेन बाटो हाम्रो कालोपत्रे भएर सक्छ। दुल्लु अस्पतालमा मैले जित्दा एकजना डाक्टर साहब हुनुहुन्थ्यो, हामीले नगरपालिका राखेको, अहिले 6 जना डाक्टर एमडिजिबी सहितको अपरेसनको सेवा सुरु भएको छ। हामीले जितिसके स्वास्थ्य क्षेत्रमा हामीले काम गरेका छौँ। 3300 घरमा एक धारा, एक घर एक धारा हामीले निर्माण गरेका छौँ। 93 9300 घरमध्ये हामी 3300 घरमा 2-3 वर्षमा 3300 घरमा धारा बनाएका छौँ। लोहोरो लिफ्टिङ र कर्णाली लिफ्टिङ जस्ता ठुला जल परियोजनाहरू अहिले निर्माणाधीन छन् र यो वर्ष सकिन्छन्। यो मैले गत वर्ष नै सकिन्छ भनेर मैले सामाजिक सञ्जालमा भनेको थिएँ, यस्तो अन्तर्वार्तामा पनि भनेको थिएँ, तर त्यो जग्गा विवादको कारण हामी केही ढिलो भयौँ र यो वर्ष ठुला लिफ्टिङ खानेपानी बन्दैछन्। कोयलकुना र नाबिस्ताना दुईटा पक्की पुल, मोटरेबल पुल अहिले सम्पन्न हुँदैछन्। कोयलकुनाको सम्पन्न भयो, नाबिस्ताना अहिले सम्पन्न हुँदैछ। गोमौडी, भुका, तोर्या, लम्सु, बैक, छिउडी, रिजु, तल्लीपाउ, कृष्णकोट, खालीचाका, पटाङ्गिनी, प्यादुरा, घियादिदु, मस्टनारायण, नारिकामूल, पञ्चकोशी प्राविधिक शिक्षालय, प्राकृतिक स्रोत व्यवस्थापन कलेज, वेद विद्याश्रम र द्रोणाचल क्याम्पसमा गरेर 21वटा ठुला स्कुलहरू पक्की भवनहरू हामीले 3 वर्षमा बनाएर सम्पन्न गरेका छौँ। तोरैयामा स्वास्थ्य चौकी र गोमौडीमा स्वास्थ्य चौकी र दुल्लो अस्पतालमा 4 करोडको भवन यो वर्ष हाम्रो निर्माणाधीन अवस्थामा स्वास्थ्यको बनिरहेछ। अब श्रीस्थान सातखम्ब सडक चाहिँ अहिले स्तरोन्नति पुरै 16 मिटर कटिङ गरेर नाला बनेर ग्रेभलको अवस्थामा कटिङ भइरहेछ। कीर्तिखम्ब शान्ति बजार सडक हामीले ग्रेभल गरेका छौँ। 1 number, 2 number, 3 number, 5 number, 6 number र 7 र 8 नम्बरमा विद्युत लगभग लगभग पुरै सम्पन्न गरेका छौँ। थोरै बाँकी छ भने अन्य वडाको विद्युतीकरणको कार्यक्रम केन्द्रबाट टेन्डर भएको छ, काम भइदिएको छैन। मैले भनेको छु 2100 घरधुरीमा बत्ती अहिले पनि पुगेको छैन। मैले मन्त्रीजीलाई धेरैचोटि भेटिसकेँ, यहाँबाट निर्देशन पनि भएको छ र अब छिटो सम्पन्न हुन्छ भन्ने आश गरेका छौँ। 48 सालबाट गुठीका जनताले तिरो तिर्न नपाएको र घरमा बिजुलीको मिटर पनि राख्न नपाउने अवस्था थियो। मेरै कार्यकालमा गत वर्षदेखि रैतान नम्बरी जग्गाको रैकर सोसरको तिरो लिने कार्यक्रम गत वर्षबाट सुरु भएको छ र गुठी अधीनस्थको सन्दर्भमा पनि म हिजो मात्रै गुठी कार्यालयमा पुगेर आएको छु। अस्ति एउटा निर्णय भयो, त्यो निर्णय फेरि चेन्ज गरिदिनुहोस् भनेर म धाइराखेको छु भने कम्तीमा तिरो तिरेर बिजुलीको मिटर राख्ने सम्म अवस्थामा गुठीका जनताहरू पुगेका छन्। मेरै कार्यकालमा यो 48 सालदेखिको आन्दोलन कम्तीमा 81 सालमा आएर थोरै भए पनि सम्बोधन भएको छ। सामाजिक सुरक्षा भत्ता लिन मालिकाबाट, नाउलेबाट, नेपाबाट दुल्लु ब्याङ्कमा आएर लाइन लागेर मान्छे त्यहीभित्र कति बुढा बाहिर मर्छन् भन्ने किसिमको चिन्ता थियो भने अहिले सामाजिक सुरक्षा भत्ता ब्याङ्क र सुरक्षा निकायसँगको समन्वयमा घर दैलोमै उपलब्ध गराउने मैले प्रत्येक वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने अवस्था अहिले सिर्जना गरेका छौँ। अब पञ्चकोशी क्षेत्र विकास सन्दर्भमा जो पर्यटन क्षेत्रको सन्दर्भमा हामीले नाभिस्थानमा लगभग यो वर्ष मात्रै 3 करोडभन्दा बढीका संरचना बनिरहेका छन्। 90 लाखको धर्मशाला, 27 लाखको मन्दिर, 78 लाखको पाकशाला, टोयलेट लगायतका संरचना बनिरहेका छन्। त्यहाँ वेद विद्याश्रमको स्कुलको भवन बनिराखेको छ। श्रीस्थानमा हामीले यो वर्ष धर्मशाला निर्माण गर्दैछौँ। पाँचैवटा पञ्चकोशी उसमा जानुभयो भने पुरातात्विक मोडेलका धाराहरू, 5वटा धाराहरू मजाले पानी नुहाउन पाउने धाराहरू यो वर्ष बनिसकेका छन्। लेडिज र जेन्ट्स टोयलेटहरू 5-5 10वटा टोयलेटहरू यो वर्ष पाँचैवटा पञ्चकोशी मन्दिरहरूमा निर्माण सम्पन्न भइसकेका छ। त्यस्तै गरी मालिकामा धर्मशाला बनिराखेका छ। पटाङ्गिनीमा एउटा चाहिँ हामीले मञ्च निर्माण गरिराखेका छौँ भने जस पञ्चकोशी क्षेत्र विकासमा पनि हाम्रो केन्द्रीय सरकारकै बजेटबाट ती धेरै काम गरेका छौँ। त्यसै गरी एकीकृत सहरी विकास कार्यक्रममा 2 करोड पैसा लगाएका थियौँ। यो वर्ष हामीले बाँकिया गैराबाट दुल्लो अस्पताल हुँदै हात्तीमारा सडकको टेन्डर भएको छ, त्यो काम हुँदैछ। त्यस्तै हाम्रो भानेश्वर पिपलगाडी सडक यो वर्ष स्तरोन्नति हुँदैछ। पिपलगाडीबाट पटगानी सडक यो वर्ष स्तरोन्नति हुँदैछ। श्रीस्थान रामपास 1 करोडको सडक यो वर्ष काम हुँदैछ। पञ्चकोशी चक्रपथ भनेर 2 करोडको काम यो वर्षभित्र हुँदैछ। पटगानी पिपलगाडी सडक यो वर्ष चाहिँ 1 करोड 45 लाखको काम हुँदैछ। विनायक तल्लो डुङ्गेश्वर 2 करोडको काम यो वर्ष टेन्डर भइसकेको छ, काम हुँदैछ। बैकमा प्रहरीको जग्गा लिएर चाहिँ त्यो जग्गाको घडेरी बनाउने काम सम्पन्न भएको छ। इलाका प्रशासनको जग्गा दुल्लु कीर्तिखम्बमा प्रकाशबहादुर शाहबाट उहाँले निःशुल्क दिनुभयो, त्यहाँ प्रशासनको जग्गा दिने काम गरेका छौँ। दुल्लु दरबार पुनर्निर्माणको लागि त्यो छुटमा 2048 सालमा राजपरिवारको नाममा नापी भएको र लालपूर्जा प्राप्त नभएको हुनाले छुटमा रहेछ जग्गा, त्यो छुटको प्रक्रिया अगाडि बढाएका छौँ र उहाँहरूले लालपूर्जा प्राप्त गर्ने बित्तिकै जग्गा दुल्लु नगरपालिकाको नाममा उहाँहरू दिनुहुन्छ र त्यो दिने बित्तिकै दुल्लु दरबार हामी बनाउने प्रक्रिया अगाडि बढाउनेछौँ। जग्गा प्राप्ति नभएर रोकिएका छ, हामी त्यो प्रक्रियामा लागेका छौँ। आर्मी क्याम्पको जग्गा 60-61 सालमा दुल्लुमा बसेको आर्मी जो 44 जना नागरिकको जग्गा अहिलेसम्म मुआब्जा बिना रहेको थियो, गत वर्ष 5 करोड रुपियाँ हामीले लिएर त्यो मुआब्जा वितरणको अन्तिम प्रक्रियामा छौँ। योचोटिको एक काम त्यो पनि हो। हिजो मात्रै रक्षा मन्त्रालय र हाम्रो पूर्व रक्षा मन्त्रीज्यूसँग गफ गर्दा फाइल क्याबिनेटमा जाने भयो भन्नेसम्म निर्णय भइसकेको छ भन्ने छ। अब यहाँभन्दा पछाडि बस्ने, भोलि पर्सि पर्सि बस्ने क्याबिनेटबाट निर्णय भयो भने आर्मी क्याम्पको जग्गा चाहिँ मुआब्जा पाउनेछन् नागरिकहरूले। त्यस्तै दुल्लुमा 5.5 करोडको कबड हल यो वर्ष बन्दैछ, टेन्डर भएको छ। दुल्लुमा सभा हल थिएन, एउटा सभा हलको सुर्खेतबाट टेन्डर भइसकेको छ, यो वर्षभित्र बन्दैछ। तल्लो डुङ्गेश्वर बैक सडक लगभग फाइनल भएको छ। एलआइएसपी भन्ने एउटा ठुलो परियोजना लिएर बेलायती सरकारको डोनेसन हो, त्यसले चाहिँ वर्षमा 4-5 करोड पैसा हामीलाई दिएको छ र प्रत्येक वडाले त्यसका ठुला कामहरू गरिराख्नु भएको छ। युएनडिपीले गत वर्ष 845 जना 50 जना महिलाहरूलाई क्यास 27,000का दरले जनता महिलाहरूले पैसा पाउनुभयो, सहयोग पाउनु भएको छ। त्यस्तै युएसआइडीबाट 1145 जना महिलाहरूले 21,500 दरले पैसा पाउनु भएको छ। ग्रेप बन्ने परियोजनाले तमाम किसानहरूलाई प्रविधि हस्तान्तरण, सामग्री हस्तान्तरण, त्यो मिनी ट्रेलरदेखि लिएर धेरै सामग्री हस्तान्तरण गरेका छ। एएसडिपीले 600वटा बाख्राको खोर 3 वर्षमा बनाइदिएका छ। एभरेस्ट क्लब, सोसेक सेवक जस्ता हाम्रा गैर सरकारी संस्थाहरूले धेरै गाउँमा कामहरू गरिराखेका छन्। हेल्पिटासले हेलो धारा भन्ने एउटा कार्यक्रम सुरु गरेर अहिले फोन गर्ने बित्तिकै बिग्रेका धाराहरू सपार्ने काम गरेका छ भने खानेपानी बोर्ड स्थापना गरेर खानेपानीको व्यवस्थापन सुरु गरेका छौँ। खेलकुद भएन भन्ने थियो दुल्लुमा, अहिले यो वर्ष मात्रै खेलकुद विकास बोर्ड गठन गरेर अस्ति मात्रै रनिङ सिल्ड हामीले एकदम भव्य रूपमा दुल्लुमा सम्पन्न गऱ्यौँ, जसमा 18वटा स्कुलहरूले सहभागी भएर एउटा खेलप्रति पनि त्यो किसिमको भावना जगाउनु भयो भने यस्ता तमाम कामहरू मैले अब सबै त अहिले याद पनि हुने कुरो भएन, सबै हुने भएन। अरू सानातिना वडाबाट हुने, नगरपालिकाबाट हुने नियमित हुने कामहरू, जनतालाई नियमित दिने राहतहरू होइन, अरू पीडामा मलम लगाउने कामहरू, यी धेरै कामहरू हाम्रो कार्यकालमा भएका छन् र म पूर्ण रूपमा सन्तुष्ट छु। सबै मैले गरिहालेँ भन्ने त होइन। सङ्घीय सरकारको यत्रो बजेट र प्रदेशबाट पनि छिटपुट आफ्ना कार्यालयबाट हुने कामहरू भएको छन्, नभएका होइनन्, तर जतिको हामीले आशा गरेका थियौँ प्रदेश सरकारबाट हुनुपर्ने जुन सहयोग हो ठ्याक्कै अवस्था छैन। र अहिले आशा के छ त भन्दा गत वर्षको बजेट बनिसकेपछि हाम्रो निवर्तमान मेयर घनश्याम भण्डारी पछि मन्त्री हुनुभयो, अब अहिले उहाँको पालामा बजेट बन्छ होला सायद। उहाँले बजेट बनाउँदै गर्दा कमसेकम आफ्नो प्रदेश, आफ्नो चाहिँ जितेको पुरानो चाहिँ अब निर्वाचन क्षेत्र नगरपालिका भयो भने यो वर्ष सकभर प्रदेशबाट पनि त्यत्तिकै बजेट आइदियो भने र सङ्घमा पनि जो दौडधुप गरेका छौँ र गत वर्षका कार्यक्रम मात्रै निरन्तर मात्रै भइदियो भने पनि हामी दुल्लुलाई अझै 2 वर्ष बाँकी छ, कम्तीमा ओहो यो कम्तीमा दुल्लु जाउँ है, सुर्खेतबाट जाँदा बाटो सजिलो छ, सबै घरमा बत्ती बलिया छ, सबै घरमा खानेपानीको व्यवस्था छ, स्वास्थ्य उपचार दुल्लुमा ठिक ठिकै हुन्छ, दुल्लुका स्कुलमा पठन पाठन पनि राम्रै हुन्छ भन्ने वातावरण बनाउन सक्यौँ र ती मठ मन्दिरमा गएको बेला यसो जाने धर्मकर्म गर्ने मान्छेहरूले सुत्न पाउने अवस्था, त्यहाँ स्वच्छ खानेपानी पाउने अवस्था, त्यहाँ चट्ट मान्छेले बस्न पाउने अवस्था भइदियो भने राम्रो हुन्छ भन्ने उद्देश्यका साथ अगाडि लागेका छौँ भने प्राविधिक शिक्षालाई अगाडि बढाउनको लागि हिजो मात्रै हाम्रो मन्त्रीज्यू र हामी सिटिभिटी को हाम्रो सचिवसँग हामीले गफ गऱ्यौँ।
निर्वाचन क्षेत्र पनि।
त्यहाँ दुल्लुमा कम्तीमा हेल्थ बढाउन सकिन्छ कि भनेर लागेका छौँ। त्यस्तै यता प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा विद्यार्थी सङ्ख्या घटेर त्यहाँ बन्द हुने कन्डिसनमा छ, त्यसलाई कमसेकम विद्यार्थी सङ्ख्या बढाउनुको लागि होस्टेलको व्यवस्था गर्ने, अन्य कुनै छात्रवृत्तिको व्यवस्था गर्न सकिन्छ कि भनेर पनि हामी छलफलमा छौँ भने यस्ता तमाम विषयहरूमा हामी प्रयासरत छौँ, तर सबै काम गर्न सकेको अवस्था छैन।
अब अहिले जस्तो अहिले त जनता र कार्यकर्तामा पनि भिन्नता छुटाउनु पर्ने अवस्था छ। जस्तो अब कार्यकर्ताले त अब आफ्नो पार्टीभन्दा बाहिर रहेका व्यक्तिहरू अथवा चाहिँ आफ्नो पार्टी सरकारमा नहुँदाखेरि चाहिँ अन्य दलको व्यक्ति सरकारमा स्थानीय होस्, प्रदेश होस्, सङ्घ होस्, यो काम गरे पनि नगरे पनि चाहिँ अब एउटा विरोध चाहिँ गरिराख्ने एउटा तब्का हुने नै भयो। तर जनताले यसो हेर्दा दुल्लु नगरपालिकामा जनताहरूले अहिले स्थानीय तहका जनप्रतिनिधिमाथि चाहिँ खोजेको कुरा चाहिँ के रहेछ, जनप्रतिनिधिहरूबाट अपेक्षा चाहिँ के छ, के बुझ्नु भएको छ, जनताहरूले अहिले के खोजिराखेको छ?
अब यस्तो छ, अब खास जो हाम्रो गाउँ अब कस्तो भइगयो भने जनता पनि कसलाई भन्ने, अब यो चिया पसलमा बसेर सदन चलाउने, चिया पसलमा बसेर चाहिँ सरकार चलाउने साथीहरूलाई जनता भन्ने कि, बिचरा जो श्रम गरेर चाहिँ जिन्दगी चलाइराखेका छन् तिनलाई जनता भन्ने कि, जसको काम आलोचना मात्रै गर्ने छ तिनलाई जनता भन्ने कि, यसो हेर्ने हो भने कस्तो त्यो तिन चार किसिमका जनताहरू देखिन्छन्। त्यसमा विशेष गरी जो ग्रामीण इलाकामा रहेका जनताहरू, हाम्रा आदरणीय नागरिक समाजका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई न्यूनतम आवश्यकता, किसानहरूलाई के छ त भन्दा विकास भनेको कृषि क्षेत्रमा सिँचाइ भइदिएको भए, राम्रो बिउ बिजन आइदिएको भए, भोलि मानौँ त्यो मानौँ दैवी विपद पर्दा त्यसले चाहिँ मानौँ कसो राहत प्राप्त गरिदिएको भए, होइन, जब मानौँ खेती गरिरहेको छ असिना पऱ्यो गइहाल्छ बिचरा, तर हामी राहत उपलब्ध गराउन सक्दैनौँ, त्यो राहत प्राप्त गरिदिएको भए होइन, अनि आफूले जिताएको जनप्रतिनिधि सकभर आएर भेटघाट गरिदिएको भए, भोट हालेदेखि अनुहारै देख्न पाएनौँ भन्ने गुनासो गर्ने जनप्रतिनिधि हाम्रो आदरणीय जनताहरू पनि हुनुहुन्छ। केही अब त्यो पनि उहाँहरूको अपेक्षा छ। अब केही कस्तो छ भने प्रत्यक्ष चाहिँ डाइरेक्ट पैसा माग्ने जनता पनि हुनुहुन्छ, काम गर्नु नपर्ने डाइरेक्ट पैसा चाहियो भने जनता पनि हुनुहुन्छ होइन। रोजगारी अब अरू केही छ भने सिधै रोजगारी चाहियो, रोजगारी नभए विरोध गर्ने साथीहरू पनि हुनुहुन्छ। सबै चिज प्राप्त गरेर विरोध गरेर राख्ने साथीहरू पनि हुनुहुन्छ। म हेर्छु केही साथीहरूको नामै नलिउँ, केही साथीहरू सम्पूर्ण अवसर प्राप्त गर्नुभएको छ, अब अहिले त्यो अवसर छोडेर ट्याक्क विदेश हिँड्नुहुन्छ, अनि अरू साथीहरूले ल यस्तो जनशक्ति विदेशी हो, स्थानीय सरकारले के गर्यो लेखिदिन्छ होइन। काम गर्दा गर्दै पनि विरुद्ध गरिराख्ने साथीहरू पनि हुनुहुन्छ। तर दुल्लु नगरपालिकामा मेरो त्यस्तो छैन। मैले अहिले पनि फिलिङ गरेको 3 वर्षको कार्यकालमा पक्ष विपक्ष राजनीतिक दल बोल्यो भनिहालेँ, हामी हिजो मात्रै नामै लिएँ मैले, हामी त्यसरी किन यहाँ आछौँ, सर्वदलीय रूपमा आछौँ। कुनै पनि दुल्लु नगरपालिकामा 3 पार्टीको हामी स्थानीय जनप्रतिनिधि छौँ। नगरपालिकाभित्र पनि कुनै पनि कर्मचारी, कुनै पनि राजनीतिक दलले अहिलेसम्म 3 वर्षमा विवाद गरेको, विरोध गरेको, त्यस्तो कुनै आक्रोश व्यक्त गरेको, नगरले गलत काम गर्यो भनेर बाहिर ल्याएको अवस्था चाहिँ छैन। त्यसमा उपप्रमुख बिना कार्की लगायत सम्पूर्ण हाम्रो कार्यपालिका लगायत सभा चाहिँ सभाका 70 जना साथीहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। अन्य राजनीतिक दलहरू पनि नेकपा एमाले, माओवादी, त्यहाँ हुने राष्ट्रिय प्रजातन्त्र पार्टी, मजदुर किसान पार्टीका सबै साथीहरूले अहिले पनि चाहिँ एकदमै पोजिटिभ सहयोग गरेको र यसो सामाजिक सञ्जालमा कहिलेकाहीँ हामीले फोटै पोस्ट गऱ्यौँ भने पनि हाल्यौँ भने पनि उहाँहरूले सकारात्मकै सुझाव दिएको म देख्छु र त्यस्तो ठुलो आक्रोश र विरोध गरेको म देख्दिनँ। हो, असन्तुष्टि छन्, त्यस्तै छन्। कस्तो छ भने मान्छेले सबै गरेको छ, अहिले घरमा बिजुलीको पोल छैन, बत्ती छैन। अब भन्नु स्वाभाविक छ, घरमा 4जना मान्छेसँग 4वटा मोबाइल छ, उसो घरमा बत्ती छैन, चार्ज गर्न डाँडामा दौड्नु पऱ्यो भने ओहो मेरो जिताएको 3 वर्ष भयो बत्ती ल्याइदिएन मेरो साहबले भन्नु त्यो स्वाभाविक हो, खानेपानी ल्याइदिएन भन्नु स्वाभाविक हो भने यस्ता विशेष गरी पूर्वाधार जन्य नै काम भएन भन्ने असन्तुष्टि बढी छ, जुन हामीले स्रोत र साधनको कामले कमीले गर्न सकेका छैनौँ, तर प्रयासरत छौँ। र मेरो यति चाहना के अरे धारणा के छ भने दैलेख जिल्लाका 11वटा पालिकाको तुलना गर्दा, म अन्य त देशभरिको भन्दिनँ, कर्णाली प्रदेशभरिको पनि भन्दिनँ, 11वटा पालिकाको तुलना गर्दा दुल्लु नगरपालिकामा सुशासन पनि राम्रो छ, जसको रिजल्ट हामीले निकाल्ने होइन, सङ्घीय सरकारले निकाल्छ। अस्ति भर्खरै मात्रै लिजाको रिजल्ट आयो, 94.5 प्राप्त गरेका छौँ। अनि त्यो वित्तीय सुशासनको रिजल्ट आयो, त्यो फरा भन्छ, त्यसको चाहिँ हामीले 99 99 नम्बर प्राप्त गरेका छौँ। होइन, अरू सबैमा हाम्रो चाहिँ सुशासन पनि राम्रो छ, कर्मचारी साथीहरूको धेरै राम्रो एकदम टिम स्पिड छ काम गरिराख्नु भएको छ भने जनप्रतिनिधि, राजनीतिक दलहरू सबैले समन्वय सहकार्य र सहयोग गरिदिया हुनाले मेरो पनि उत्साह र एउटा किसिमको दौड्ने चाहिँ जाँगर लागेको छ। र अहिले 3 वर्षसम्म म एकदम स्पिडली दौडिराखेको छु र 2 वर्ष यसै गरी सङ्घीय सरकारका कर्मचारी साथीहरू माननीय दिगपाल कुमार शाही, सीता राणा, घनश्याम भण्डारी लगायतको केन्द्रीय टिम र तलका साथीहरूबाट सहयोग भइदियो भने जुन सहयोग भएको छ यो सहयोगमा निरन्तरता प्लस थप अझ अलिकति सहयोग हुने हो भने 2 वर्षमा हामी दुल्लुका मोटा ठुला समस्याहरू समाधान गर्न सक्छौँ। र अब त्यो सम्झिने बिर्सिने भन्ने कुरो अब उहाँहरूको हातमा छ, थाहा छैन।
अब जस्तो अब एउटा नगर प्रमुख, एउटा सरकार प्रमुख भएपछि समग्र रूपमा विकास निर्माण गर्नुपर्ने दायित्व यहाँको छँदैछ। तथापि अबको बाँकी कार्यकाल चाहिँ यो अब करिब 3 वर्ष बित्दै गर्दा चाहिँ यतिसम्म सकियो र अब म जाँदा जाँदै चाहिँ आफ्नो कार्यकाल पुरा हुने समयसम्म दुल्लु नगरपालिकाका नगरवासीहरूका लागि यो मुख्य कामहरू चाहिँ यो गर्नुपर्छ भनेर खड्किरहेको विषय चाहिँ के छ, त्यहाँको प्रमुख आवश्यकता चाहिँ के हो नागरिकको?
होइन, मैले अहिले भने सर्वप्रथम त पूर्वाधारै चाहिँदो रहेछ। सबै काम गर्नलाई पूर्वाधार केही हो। पूर्वाधारभित्र पनि सडक सञ्जाल पहिले सबै राम्रो भइदिएको भए बाहिरबाट मान्छेहरू आउँथ्यो, पर्यटकीय विकास हुन्थ्यो। विकास हुने बित्तिकै मान्छे सभ्यता पनि सिक्थ्यो, व्यापार पनि हुन्थ्यो, आर्थिक अर्थोपार्जन पनि गर्थ्यो। त्यो कामलाई सम्पन्न गर्न सकेको भए भन्ने एउटा मेरो एउटा धारणा हो र त्यही अनुसार म दौडिरहेको छु। र दोस्रोमा त्यो गुठी समस्या समाधान, दुल्लुको यदि गुठी समस्या समाधान भइदिएको भए ती 80% जग्गा दाताहरूले कमसेकम जग्गा भित्र राख्न पाउँथे, बेचबिखन गर्न पाउँथे र त्यो मात्रै हुने बित्तिकै दुल्लुमा आर्थिक गतिविधि चलायमान हुन्थ्यो। कसैले उद्योग खोल्थ्यो, कसैले होटल खोल्थ्यो, कसैले केही व्यापार गर्थ्यो, व्यवसाय हुन्थ्यो, छोराछोरीलाई राम्रो ठाउँमा पढाउँथ्यो, केही न केही गर्न सक्थ्यो र जब त्यहाँका मान्छेहरू धनाढ्य हुन्थे, धन कमाउन सक्थे र त्यहाँका मान्छे सक्षम हुन्थे। त्यस कारणले त्यो गुठी समस्या समाधान गर्ने र पूर्वाधार विकासका साथै यी दुईवटा चिज मात्रै हुने बित्तिकै पूर्वाधार विकास भएर गुठी समस्या समाधान भइदिएको भए त अनि अटोमेटिकल्ली जनसङ्ख्या बढ्ने बित्तिकै त हस्पिटलहरूको व्यवस्था राम्रो भइहाल्थ्यो, शिक्षाको व्यवस्था राम्रो हुन्थ्यो, अन्य गतिविधिहरू अगाडि बढ्थे। अहिले त त्यो गरिबीकै कारणले मुख्य कुरो त जग्गा भएको, जग्गा बिक्री पनि हुँदैन, धरौटी पनि रहँदैन, केही पनि हुँदैन। मान्छे त्योभन्दा त बरु गिटी कुटेर बच्चा बच्ची पढाउनु पर्छ भनेको छ, सुर्खेत हिँडेको छ, नेपालगञ्ज हिँडेको छ, काठमाडौँ हिँडेको छ, अनि त्यो गाउँमा बस्नै छोडिदियो। अहिले त मलामी पाउन पनि गाह्रो भइसकेको छ मान्छेलाई भने जनसङ्ख्या नै गाउँमा छैन। अब जनसङ्ख्या घट्दै गएको छ। 68मा जनसङ्ख्या 46,000 भएको नगरपालिका 78मा आएर 39,000 भएको छ। अब यही रेसियो रहने हो भने अस्ति एउटा मात्रै तपाईँले सुन्नुभयो भने म सुर्खेतको खिस्सा भन्छु। कर्णाली प्रदेशका सुर्खेतको स्कुल नेवारे स्कुलमा 3400 विद्यार्थी पढ्छन् रे। 3400मा 2900 बाहिर जिल्लाका, 500 मात्रै वीरेन्द्रनगरका छन्। ल भनौँ, अब बाहिर त्यो 2900 विद्यार्थी पढाउन त त्यो 2900का बुवा अथवा आमा त उनीहरू साथमा सुर्खेत जडिया छ, गाउँमा त कोही पनि छैन। श्रीमानभरि चाहिँ वैदेशिक रोजगारमा, श्रीमतीभरि बच्चा पढाउन सुर्खेतमा बस्ने हो भने सुर्खेत वीरेन्द्रनगर नगरपालिकालाई मान्छे बसाल्नै गाह्रो, खुवाउनै गाह्रो, पढाउनै गाह्रो, त्यो शान्ति सुरक्षा व्यवस्थापन गर्न गाह्रो। अब हाम्रा माथिका गाउँका घरहरू बाटो पनि पुग्यो, कालोपत्रे छ, एक घर एक धारा पनि पुगेको छ, बत्ती पनि पुगेको छ, पिच सडकमा घर छ, घर ताला लगाएर छोडेको छ, घरभित्र मुसा मात्रै छ। त्यो अवस्थामा हामीले कम्तीमा त्यो बसाइँ सराइलाई रोक्नको लागि त्यो ठाउँमा भौतिक पूर्वाधार बाटो सर सुर्खेतबाट बाटो पुरै पिच हुने हो भने 2 घन्टामा दुल्लु पुगिन्छ। यदि दुल्लु बसेर त्यो सुर्खेतको गर्मीभन्दा दुल्लुको चिसो हावापानीमा मजाले समशीतोष्ण हावापानी बस्ने ल 2 घन्टामा सुर्खेत बिरामी भयो भने आउन सक्छ होइन। पढ्न बिहान आएर जागिर खाने मान्छे बिहान आएर बेलुकी जान सक्छ, अन्त दुल्लै मान्छे बसिहाल्छ त, बाहिर जाँदै जाँदैन। त्यसको लागि आर्थिक उपार्जनको बाटो बनाउनु पऱ्यो। अरू आर्थिक उपार्जनको लागि अरू केही पनि छैन, जग्गाको गतिविधि अगाडि बढाउने बनाइदिनु पऱ्यो भनेर हामीले सङ्घीय सरकारका सबै जान्ने बुझ्ने नेताहरूसँग र मन्त्रीहरूसँग कुरा राखेका छौँ र त्यो गुठी समस्या समाधानका लागि पनि हामी दौडिएका छौँ। त्यो भइदिए पनि हामीलाई एउटा हुन्थ्यो भन्ने। र अन्य अब भनिहालेँ मैले भौतिक पूर्वाधारदेखि लिएर एउटा बत्ती म लगभग 5 चोटि पुगिसकेँ होला दिपक खड्काजी मन्त्रीजी कहाँ, त्यो कमसेकम 2100 घरमा बत्ती त बालिदिनुहोस्, भनेर दौडिएको छु। सङ्घीय सरकार टेन्डर पनि गरिरहेको छ, अब ठेकादारले काम गरिँदैन, अनि तल जनताहरू मेयरले के गरिरहेको छ हाम्रो घरमा बत्ती बालेन भनिदिनुहुन्छ। अब त्यो स्वाभाविक छ, दौडिया काठमाडौँ रहरले दौडिया छन् भनिदिनुहुन्छ होइन। तर त्यो जे भने पनि हामी खुसी छौँ, किन हामी सन्तोष छौँ, दौडे बापत केही प्राप्त गरेका छौँ, त्यो जनताका लागि प्राप्त गरेका छौँ, त्यो ठाउँका लागि प्राप्त गरेका छौँ। र अझै 2 वर्ष यो साहससहित काम गऱ्यौँ भने हाम्रो 5 वर्ष कार्यकाल गाली गर्न लायक हुँदैन। ताली नदिए पनि यिनीहरूका पालामा ठिकै गरेका थिए, दौडिएका थिए भन्ने वातावरण बनाउँछौँ। र हामी जुन साहस जुन विश्वास लिएर आएका थियौँ, शिर नन्युराउने गरी, कसैलाई केही दाग नलाग्ने गरी, कोही कसैप्रति तितो पिरो नहुने गरी नगरपालिकाबाट बाहिर निस्किन्छौँ भन्ने महसुस गरेका छौँ।
हस् मेयर साहब, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यो पनि समय दिनुभयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसको लागि टिभी टुडे लगायत जनार्दन सरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
दर्शक महानुभावहरू, आजको विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो दुल्लु नगरपालिकाका नगर प्रमुख भरत रिजाल। उहाँसँग रहेर विशेष गरी नगरपालिकाको विकास निर्माणको सन्दर्भ र विशेष गरी स्थानीय सरकार प्रमुख भइसके पश्चात प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयको अवस्थाको विषयमा पनि रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।